सुनसरी जिल्लाको पूर्वी तराई भूभागमा अवस्थित हरिनगर गाउँपालिका पछिल्लो झण्डै एक दशक यता गफार मिया अन्सारीको नेतृत्वमा सञ्चालित छ। यी गौरवशाली वर्षहरूमा सुनसरीको हरिनगर गाउँपालिकाले उल्लेखनीय विकास पाएको छ, चाहे त्यो भौतिक पूर्वाधार विकास होस् वा सामाजिक र मानवीय विकास होस्। जनप्रतिनिधिको इच्छा शक्ति र दृढ संकल्प भए जे पनि सम्भव हुन्छ भन्ने जीवन्त उदाहरण प्रस्तुत गर्न सफल अन्सारी नेपाल सरकारद्वारा प्रदान गरिने सुप्रबल जनसेवा श्री विभूषणबाट विभूषित भइसक्नु भएको छ। प्रखर वक्ता, पारदर्शी कार्यशैली र कुशल राजनीतिज्ञको छविले परिचित अन्सारीको जीवन र योगदानलाई नजिकबाट हेर्दा एउटा प्रेरणादायी यात्राको अनुभूति हुन्छ। सप्तकोशीको कञ्चन पानीबाट सिंचित उर्वर भूमि सुनसरीको सदरमुकाम इनरुवादेखि झण्डै 8.5 किलोमिटर दक्षिणमा रहेको अत्यन्त प्राचीन गाउँ रामनगर भुटाहाको वडा नम्बर 9 चपडाहीमा उहाँको जन्म भएको थियो। अत्यन्त शालीन र सज्जन उस्मान मिया तथा आमा सलखाको कोखबाट जेठो सन्तानका रूपमा 2022 सालमा उहाँको जन्म भएको थियो। गफार मिया अन्सारी 3 दाजुभाइ मध्ये जेठा हुनुहुन्छ। उहाँका माइला भाइ सत्तार अन्सारी हाल शिक्षण पेसामा संलग्न हुनुहुन्छ। उहाँले मदरसा जामिया अतुल भुटाहामा अध्यापन गर्दै आउनु भएको छ। कान्छा भाइ रिजवान अन्सारी पनि शिक्षण पेसामै आबद्ध हुनुहुन्छ। उहाँ जलपापुर मदरसामा अध्यापन गर्नुहुन्छ। बाल्यावस्थादेखि नै चुलबुले तर अत्यन्त भलाद्मी, ओजस्वी र तेजस्वी स्वभाव उहाँमा थियो। चपडाहीकै माटो हिलोमा, खेतको फाँटमा बालसखाहरूसँग रमाउँदै र खेल्दै उहाँ हुर्कनुभयो। बाल्यकालमा चपडाहीकै नजिक रहेको मक्तबमा प्रारम्भिक शिक्षा हासिल गर्नुभयो र त्यसपछि रामनगर भुटाहा बजारको बालकृष्ण माध्यमिक विद्यालयमा आधारभूत तहको शिक्षा प्राप्त गर्नुभयो। तर आफ्ना बुबाको उत्प्रेरणा र आफ्नै स्वाभाविक झुकावले गर्दा बाल्यकालदेखि नै उहाँले सैद्धान्तिक ज्ञानमा भन्दा समाजसेवा तथा स्थानीय राजनीतितर्फ आफ्नो ध्यान र रुचि बढाउँदै लैजानुभयो, जसका कारण उहाँले माध्यमिक तथा उच्च शिक्षा हासिल गर्ने अवसर प्राप्त गर्नु भएन। शिक्षा र सामाजिक सेवामा तल्लीन रहेको उहाँको परिवार लामो समयदेखि स्थानीय नेतृत्वमा पनि उत्तिकै सक्रिय रहँदै आएको छ। उहाँका बुबा उस्मान अन्सारी साविक हरिनगर गाउँ पञ्चायतका अध्यक्षका रूपमा 3 पटक निर्वाचित हुनुभएको थियो। 2 पटक उपप्रधानमा निर्वाचित हुनुभएका उहाँ एकपटक सहवर्णामा उपप्रधान हुनुभएको थियो। साथै ज्यान मुद्दा, सम्पत्ति शुद्धिकरण र अन्य राजनीतिक मुद्दामा पटक पटक उहाँले आप्रवासी जीवन जिउनु परेको थियो। उहाँका हजुरबुबा कुसुम मिया पनि समाजमा सम्मानित व्यक्तित्वका रूपमा चिनिनुहुन्थ्यो। यही पारिवारिक वातावरणले गफार मिया अन्सारीलाई सानैदेखि समाजसेवा र नेतृत्वतर्फ प्रेरित गरेको थियो। बुबा र हजुरबुबाको प्रेरणा र आफै पनि सामाजिक सेवा र राजनीतिक विचारलाई आत्मसात गर्दै हुर्किँदै गएकाले उहाँलाई राजनीतिले स्वाभाविक रूपमा आकर्षित गर्यो, जसका कारण तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध सशक्त आवाज उठाउने अभियानमा उहाँ अग्रपंक्तिमा उभिनुभयो। सानैदेखि प्रखर राजनीतिक सोच राख्न थाल्नुभएका अन्सारी 2036 सालको जनमत संग्रहमा नेपाली कांग्रेस पार्टीमा लागेर बहुदलवादको संरचना निर्माणमा अग्रणी भूमिका निर्वाह गर्नुभयो। सानैदेखि प्रखर राजनीतिक सोच राख्न थाल्नुभएका अन्सारीले 2036 सालको जनमत संग्रहमा नेपाली कांग्रेस पार्टीमा लागेर बहुदलवादको संरचना निर्माणमा अग्रणी भूमिका निर्वाह गर्नुभयो। 2039 सालपछि निर्दलीय पञ्चायती व्यवस्थाका सशक्त विरोधीका रूपमा र स्थानीय राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्दा गर्दै तत्कालीन पञ्चायती शासकहरूबाट उहाँ पटक पटक गिरफ्तारीमा पर्नु भएको थियो। तैपनि उहाँले आफ्नो संकल्पलाई कहिल्यै डगमगाउन दिनु भएन। तत्कालीन पञ्चायतकालमा स्थानीय राजनीतिमा सक्रिय र अग्रसर बन्नुभएका उहाँलाई बहुदलवादी नेता अलाउद्दिन अन्सारी, जो पछि प्रधान पञ्च पनि हुनुभएको थियो, जिहाउद्दिन अन्सारी, मुसहरू आलम जस्ता प्रजातन्त्रवादीहरूको प्रेरणा र घनिष्ठ संगतले देश, जनता र प्रजातान्त्रिक मुलुक निर्माणको लडाईँमा झनै सक्रिय बनायो। सामाजिक कार्यहरूको दीर्घ अनुभवले निखारिनुभएका र राजनीति मार्फत समाज र देश परिवर्तनको स्वप्न बोक्नुभएका उहाँ 2046 सालको ऐतिहासिक जनआन्दोलनमा पूर्ण मनोयोगका साथ होमिनुभयो। विराटनगरमा भएको त्यो विशाल जनसहभागितामूलक आन्दोलनमा उहाँको मनमा क्रान्तिको ज्वाला भड्किरहेको थियो। 2047 सालमा प्रजातन्त्र प्राप्ति पश्चात नेपाली कांग्रेस पार्टीभित्र दक्षिण भेगका चर्चित व्यक्तित्वका रूपमा उदाउनुभएका अन्सारी 2048 सालको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी नपाउँदा पनि विचलित हुनु भएन। आफ्नो क्षमता र जनविश्वासको बलमा स्वतन्त्र रूपमा जनता सामु आफ्नो दावेदारी कायम गर्दै सुनसरी जिल्लामै सबैभन्दा कान्छो उम्मेद्वारका रूपमा अत्यधिक मत प्राप्त गरी उपाध्यक्ष पदमा निर्वाचित हुनुभयो। आफ्नो पदभार ग्रहण पश्चात पुनः ससम्मान नेपाली कांग्रेस पार्टीमा संलग्न हुनुभएका उहाँ निरन्तर रूपमा जनसेवामा तल्लीन रहनुभयो। पार्टीप्रतिको उहाँको अगाध निष्ठा र समर्पणलाई मान्यता दिँदै कांग्रेसले पनि 2053 सालको आम निर्वाचनमा तत्कालीन भुटाहा गाउँ विकास समितिको उपाध्यक्ष पदका उम्मेद्वारको जिम्मेवारी उहाँलाई सुम्पियो। पार्टीको विश्वास र जनताको भरोसाले गर्दा उक्त निर्वाचनमा पनि उहाँले अत्यधिक मत प्राप्त गरी निर्वाचित हुँदै रामनगर भुटाहावासीको अपेक्षा र विश्वासलाई सम्मान गर्दै जनताका कामकाजमा आफूलाई पूर्णतः समर्पित गर्नुभयो। साविक भुटाहा गाविसको उपाध्यक्षका रूपमा कार्य गर्दै उहाँले स्थानीय विकास तथा सामाजिक समन्वयमा महत्त्वपूर्ण योगदान दिनुभएको थियो। प्रतिनिधिविहीन स्थानीय तहका विभिन्न कालखण्डमा असंख्य आरोह अवरोह पार गर्दै देश पुनः राजाको निरङ्कुशतामा फसेका बेला र लोकतान्त्रिक जनआन्दोलनका बेला दक्षिणी भेगबाट आन्दोलनको प्रमुख अगुवाका रूपमा महारथीको भूमिका निर्वाह गर्नुभयो। 2062 र 2063 को मधेस आन्दोलनमा समेत उहाँले समग्र रूपमा लोकतन्त्र प्राप्ति तथा मुस्लिम लगायत विभिन्न जातीय पहिचानको लडाईँमा आफ्नो र आफ्नो क्षेत्रका जनताको साहसी अगुवाई गरिरहनुभयो। मुलुकमा लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गर्न र जनताबाट निर्वाचित जनप्रतिनिधिद्वारा संविधान दिलाउने ऐतिहासिक अवसरका लागि उहाँ संविधान सभा सदस्य पदमा उम्मेद्वार बन्नुभयो। 2070 सालमा उहाँ मधेसी जनाधिकार फोरम लोकतान्त्रिकबाट सुनसरी निर्वाचन क्षेत्र नम्बर 5 हाल क्षेत्र नम्बर 4बाट संविधान सभा सदस्य पदका उम्मेद्वार बन्नुभएको थियो। तर तत्कालीन मधेसका मसिहा कहलाउने मधेसी जनाधिकार फोरम पार्टीका उम्मेद्वार उपेन्द्र यादवसँग कडा प्रतिस्पर्धा गर्नुभयो। तर राज्य संयन्त्रको दुष्चक्रमा उहाँले सोचे जस्तो नतिजा आउन सकेन र उहाँ झिनो मतान्तर अर्थात् 281 मतले पराजित हुनुभयो। तथापि उहाँको लोकप्रियता र जनसमर्थन उल्लेखनीय थियो। निर्वाचनमा निराशाजनक नतिजालाई आत्मसात गर्दै कतै विचलित नभई जनताको सेवामा अहोरात्र खटिरहनुभएका उहाँले निरन्तर रूपमा यस क्षेत्रको सर्वाङ्गीण विकासमा आफूलाई समर्पित गरिरहनुभयो। मुलुकमा दोस्रो संविधान सभा मार्फत 2072 साल असोज 3 गते संविधान जारी भए पश्चात सुनसरीको दक्षिणी भेगका जनताको भावना र आवश्यकता अनुरूप उहाँले 2074 सालको आम निर्वाचनमा हरिनगर गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी दिनुभयो। जनताले पनि उहाँमाथिको विश्वासलाई पुनः दोहोर्याए, जसकारण हरिनगर गाउँपालिकाका संस्थापक अध्यक्षका रूपमा अत्यधिक जनमत हासिल गर्दै उहाँले जनसेवाको नयाँ अध्याय सुरु गर्ने आधार प्राप्त गर्नुभयो। तत्कालीन रामनगर भुटाहा, बसतपुर पुस्की, गौतमपुर र हरिनगरा गाउँ विकास समितिहरू एकीकृत भएर बनेको हरिनगर गाउँपालिका सुनसरी जिल्लाको दक्षिण भेगमा अत्यन्त अविकसित, पिछडिएको र परापूर्वकालदेखि राज्यको सकारात्मक दृष्टि नपरेको क्षेत्र थियो। हुन त यो क्षेत्रबाट 2015 सालमा स्वयं बीपी कोइरालाले चुनाव लड्न भएको थियो। बीपी मात्र होइन, 30 वर्षे पञ्चायतकालमा यही क्षेत्रबाट गिरिजा प्रसाद कोइराला लगायत थुप्रै मूर्धन्य व्यक्तित्वहरूले चुनाव जित्नु भएको थियो। तर जनअपेक्षा अनुरूपको विकास नहुँदा जनता निराश थिए। 8 किलोमिटर भारतीय सीमा क्षेत्रसँग जोडिएको यस भेगका जनतालाई सबैभन्दा ठूलो कठिनाई सडकको थियो। एउटा पनि बाटोमा कालोपत्रको नाम निशान थिएन। 2074 सालमा संविधान सभाको चुनावपछि संघीयता लागू भयो र संघीयताको पहिलो गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभएका उहाँले सबैभन्दा पहिले सडक सञ्जाललाई सर्वोच्च प्राथमिकता दिएर काम गर्नुभयो। सुरुवातमा यस भेगका मानिसहरूलाई एउटा वडाबाट अर्को वडाको स्वास्थ्य चौकीमा पुग्न समेत पक्कै बाटो थिएन। विद्यार्थीहरूलाई विद्यालय पुग्न घन्टौं समय लाग्थ्यो। किसानहरूले उत्पादन गरेका सामान बजारमा बिक्री गर्नका लागि बाटो नहुँदा चर्को कठिनाई भोग्नु पर्थ्यो। गाउँपालिकाका सबै वडामा वडा कार्यालयका आफ्नै भवन समेत थिएनन्। तर उहाँको सक्रिय र जोसिलो नेतृत्व पश्चात भने यस क्षेत्रमा व्यापक रूपमा कायापलट आएको छ। अझ गाउँपालिका अध्यक्षकै रूपमा दोस्रो कार्यकाल पनि जित्नुभएका उहाँले आफ्नो उत्साह, जोस जाँगर र दृढ अठोटका साथ हाम्रो हरिनगर स्वच्छ, स्वस्थ, हराभरा सुन्दर हरिनगरको प्रेरणादायी नारासहित निरन्तर काम गरिरहनु भएको छ।
यो हरिनगर गाउँपालिकामा शून्य अवस्थामा थियो र शून्य अवस्थाबाट मैले यहाँ अहिले एउटा विकासको मापदण्ड बनाएर अगाडि बढाएको छु, जसमा तपाईँको हरिनगर गाउँपालिकामा सबै बाटोहरू मैले अहिले एउटा कनेक्ट गरेको छु। हरिनगर गाउँपालिकालाई सबभन्दा पहिले हरिनगरा थियो, यसलाई हरिनगर बनाएँ र हरिनगर बनाउने क्रममा जब यो तपाईँ स्थानीय सरकारको अवधारणा आइसकेपछि हरिनगर गाउँपालिकालाई केन्द्रबिन्दु बनाइयो र यो केन्द्रबिन्दु बनाइसकेपछि त्यहाँ 7वटा वार्ड स्थापना भयो, 5वटा साबिकको गाउँ विकासमा 7वटा वार्ड भयो र त्यो 7वटा वार्डको जनतालाई यो सदरमुकाम आउनको लागि हामीले 74 सालमा चुनाव जित्ने बेला जितिसकेपछि एउटा वार्डबाट यो सदरमुकाम आउनको लागि घन्टौँ लाग्थ्यो मान्छेलाई, बाटोघाटो थिएन। र आज त्यो बाटोहरू हामीले बनाउने क्रममा बनाइसकेपछि अहिले कुनै पनि वार्डबाट यो सदरमुकाम आउनको लागि बढीभन्दा बढी 10 मिनट लाग्छ। आज 1 घन्टा 1.5 घन्टाको बाटोलाई छुट्याएर हामीले 10 मिनटमा ल्याएको छु। आज सदरमुकाम आउनको लागि कुनै पनि बाटो वार्डबाट, कुनै टोलबाट, कुनै बस्तीबाट आउनको लागि अहिले सदरमुकाम 10 मिनटमा आउन सकिन्छ। त्यसले हामीले त्यो महत्त्वपूर्ण काम हामीले गरेका छौँ।
आफूसँगै निर्वाचित जनप्रतिनिधिहरूको सामूहिक साथ र सहयोगमा उहाँले लगभग 70 करोड रुपैयाँको लागतमा हरिनगरको गौरवका विकास आयोजनाहरूमा काम गर्नुभयो। शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रका साथै भौतिक पूर्वाधार निर्माणतर्फ सुविधा सम्पन्न सडकहरू, पुल पुलेसा, नाला, पैनी जस्ता महत्त्वपूर्ण कार्यहरूमा उल्लेखनीय उपलब्धि हासिल गर्नुभयो। हरिनगरवासीसहित सम्पूर्ण पार्टीका जनप्रतिनिधिहरूलाई एकजुट गरेर काम गर्न सक्ने दुर्लभ खुबी भएका उहाँले समान सम्मान र समभावका साथ विकास गर्नुभएको छ। उहाँको वर्तमान कार्यकाल 2084 सालसम्म छ। सो अवधिभित्रमा सुनसरीका सबै पालिकामध्ये हरिनगरलाई नमुना पालिकाका रूपमा स्थापित गर्ने र आफूलाई एक सच्चा जनसेवकका रूपमा साबित गर्ने उहाँको दृढ लक्ष्य छ। अन्सारीको चासो र सक्रियता केवल भौतिक विकास निर्माणतर्फ मात्र सीमित छैन। यस पालिकामा कहिलेकाहीँ उत्पन्न हुने धार्मिक असन्तुलन र सामाजिक तनावका अवस्थामा उहाँले अत्यन्त लचिलो र परिपक्व दृष्टिकोण अपनाउँदै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र आपसी भाइचारा कायम राख्न सदा अग्रसर रहनु भएको छ। अन्सारी सामाजिक सद्भाव र सहिष्णुताका पक्षधर व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा सधैँ सबै समुदायलाई समान रूपमा सम्मान गर्दै हिन्दू मुस्लिम एकता र सद्भाव कायम राख्न प्रयास गर्दै आउनु भएको छ। विशेष गरी सुनसरीको दक्षिणवर्ती क्षेत्रमा उत्पन्न हुने विवादहरूमा उहाँले सदा मेलमिलाप र शान्तिको अपिल गर्ने गर्नुभएको छ। यस्ता झडप वा विवादास्पद घटनाहरूमा अन्सारीले दुवै पक्षलाई संयमित हुन र आपसी भाइचारा कायम राख्न हृदयदेखि आग्रह गर्ने गर्नुभएको छ। परापूर्वकालदेखि विभिन्न जनजाति, धर्म र संस्कृतिबीच जीवित रहेको सद्भाव र सह अस्तित्वको परम्परालाई कायम राख्दै गाउँपालिकाको सर्वाङ्गीण विकासका लागि एकजुट हुनुपर्छ भन्ने उहाँको अटल मान्यता छ। उहाँले स्थानीय नेतृत्वमा रहँदा धार्मिक सहिष्णुता र सामुदायिक एकतालाई विशेष महत्त्व दिनुभएको छ। उहाँको पहलमा भुटाहामा दुर्गा मन्दिर तथा हरिनगरमा शिव मन्दिर निर्माण गरिनुका साथै विभिन्न सामाजिक तथा धार्मिक कार्यमा सहयोग गरिएको छ। यसले उहाँको समाजप्रतिको समर्पण र सबै धर्म तथा समुदायप्रतिको सम्मान झल्काउँछ। समग्रमा गफार मिया अन्सारी एक समाजसेवी, राजनीतिक व्यक्तित्व तथा सामुदायिक सद्भावका प्रतीकका रूपमा चिनिनुहुन्छ। उहाँले आफ्नो जीवन समाजको सेवा, विकास र सहअस्तित्वको भावनालाई बलियो बनाउने कार्यमा समर्पित गर्नुभएको छ।
त्यसका अलावा सबै जात जातिप्रति समान अधिकार दिलाउन अग्रसर रहने अन्सारीले हरिनगरभित्र करिब 30-35 को सङ्ख्यामा रहेका लोहार समुदायको पालिकामा प्रतिनिधित्व गराउन सुशील कुमार ठाकुरलाई दुई कार्यकाल कार्यपालिका सदस्य बनाउनु भएको थियो। त्यसैगरी अल्पसंख्यक समुदायमा पर्ने बरै जातिका रामचन्द्र राउत र मनोज राउतलाई कार्यपालिका सदस्यमा निर्वाचित गराई उहाँले पूर्ण समावेशी र सामाजिक सद्भावको नजिर कायम राख्नुभयो।
सामाजिक आर्थिक समानताको ज्वलन्त उदाहरण स्वरूप हरिनगर 4मा अति नै पिछडिएका घरबारविहीन मुसहर जातिका 26 परिवारलाई जनता आवास कार्यक्रम अन्तर्गत दात्री निकाय र स्थानीय तहको साझा लागत साझेदारीमा घर आवास प्रदान गर्नुभएको थियो। हरिनगर कलेजमा अध्ययन गर्ने सबै छात्राहरूलाई पूर्ण छात्रवृत्ति र सामाजिक धार्मिक एकता कायम गर्दै हिलाल पब्लिक स्कुल घुस्की र हरिनगरा माविलाई यसै आर्थिक वर्षमा उहाँले 1 करोड रुपैयाँको लागतमा स्कुल बस प्रदान गर्नुभएको थियो।
यस्तै उहाँले भोटाहा बजारमा रहेको शिव मन्दिरको पुरानो नाला विवाद सहमतिमा ल्याएर वाहवाही कमाउनु भएको थियो भने बसमतिया जाने बाटोमा रहेको ईदगाहमा पनि उल्लेखनीय सहयोग गर्नुभएको थियो।
16-17 वर्षको किशोर उमेरदेखि नै सामाजिक कार्य र राजनीतिमा लागिरहँदा उहाँलाई त्यसबेला मात्र नभएर अहिले पनि उत्तिकै लोकप्रियता छ। उहाँकी धर्मपत्नी जिनत खातुन र 3 छोरा अनि 2 छोरी हुनुहुन्छ, जसले सङ्घर्षका दिनदेखि हालसम्म पनि अन्सारी निवासमा उहाँलाई भेट्न आउने व्यक्तिसँग झर्को फर्को नगरी सहजीकरण गर्नुहुन्छ। उहाँका जेठा छोरा डाक्टर इमरान अन्सारी युरोलोजिस्ट चिकित्सकका रूपमा विराट टिचिङ अस्पतालमा कार्यरत हुनुहुन्छ। दोस्रो छोरा फैजान अन्सारीले भुटाहा बजारमा हार्डवेयर व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ भने कान्छा छोरा एहसान अन्सारी कृषि क्षेत्रमा संलग्न हुनुहुन्छ। उहाँका छोरीहरू नर्गिस खातुन र निकहत खातुनको विवाह भइसकेको छ। उहाँको घरमा सवारी चालकका रूपमा पंकज कर्ण कार्यरत रहनु भएको छ, जसको घर हरिनगर 4मा रहेको छ। मोनर मण्डल उहाँको घरमा 30 वर्षदेखि काम गर्दै आउनु भएको छ। उहाँले हिन्दू समुदायका गरिब परिवारलाई विवाह लगायतका सामाजिक कार्यमा सहयोग गर्ने जस्ता कार्य मार्फत सामाजिक एकताको सन्देश दिनुभएको छ।